पठन पाठन प्रभावित भएकोले वैकल्पिक शिक्षण सिकाइलाई निरन्तरता दिने उद्देश्यले सैनामैना नगरपालिका रूपन्देहीद्वारा सञ्चालन गरिएको टेलिभिजन कार्यक्रम हो। आज हामी कक्षा 9 को सेट्स पाठ सुरु गर्दैछौँ। यो कक्षा 9 र कक्षा 10 को लागि पहिलो युनिटको रूपमा रहेको छ सेट्स, जसबाट विद्यार्थी भाइबहिनीहरूलाई 4 अङ्कको एउटा प्रश्न सोधिनेछ, जुन एसईई परीक्षाको मोडलमा पनि क्वेसन नम्बर 11 मा आउँछ भने कक्षा 9 कोमा पनि क्वेसन नम्बर 11 मा आउने गर्दछ। र तिमीहरूले कक्षा 8 को क्लासमा सेट्सबाट छोटो तथा लामो प्रश्न सोधिने गरिएको थियो भने यसमा चाहिँ लामो प्रश्न 4 अङ्कको सोधिएको हुन्छ र मोडेल चाहिँ कक्षा 7 8 को भन्दा 9 र 10 मा फरक रहेको छ। यसमा चाहिँ 4 अङ्कको प्रश्न रहेको हुन्छ। त्यसैले सम्पूर्ण भाइबहिनीहरूले कक्षा 9 को यो गणित किताब अन्तर्गत पहिलो पाठ सेट्सको बारेमा आज हामी अध्ययन गर्दैछौँ र सम्पूर्ण भाइबहिनीहरूलाई यो समूहको बारेमा पहिले नै तल्लो क्लासदेखि नै जानकारी त छ, तर पनि यो कक्षा 9 र 10 मा लगभग लगभग उस्तै उस्तै खाले प्रश्नहरू, समस्याहरू दिएको हुन्छ र यसैको मोडेलमा आधारित रहेर कक्षा 9 मा पनि अध्ययन गर्नुपर्ने हुन्छ। र यसैमा दिनेमा जस्तै 3वटा उपसमूहहरू भएको दिएको हुन्छ, ए बी सी त्यस्तोमा दिएको हुन्छ भने कक्षा 9 सम्ममा चाहिँ प्रायः जसो दुईवटा मोडललाई चाहिँ आधारित बनाइएर दिएको हुन्छ। त्यसका विभिन्न मोडलहरूको बारेमा आजको क्लासमा हामी चर्चा गर्छौँ। पहिलो त हामी समूहको पुनरावलोकन भनेको हामी लास्ट इयर के पढेका थियौँ त्यो कन्टेन्टलाई रिभाइज गर्नुभन्दा हामीले चाहिँ यो के के छन् त्यसका टर्महरूलाई चाहिँ विशेष गरी ख्याल गर्यो भने हामीलाई सजिलो हुन्छ। त्यही भएर पहिलो चाहिँ समूह। समूह भनेको के हो भन्ने कुरा चाहिँ हामीले परिभाषा त हामीलाई इक्जाममा आउने त्यस्तो क्वेसनहरू छैन, कक्षा 9 को हकमा पनि र कक्षा 10 को हकमा पनि त्यस्तो हुँदैन। तर चाहिँ के हो त समूह भनेको भन्ने कुरा चाहिँ अब हाम्रो तल्लो क्लासको परिभाषा ले मात्रै पुग्दैन। यो हामीले कक्षा 9 को विद्यार्थीलाई समूह भनेको के हो भनेर कसैले सोध्यो भने त्यहाँ चाहिँ यसलाई चाहिँ के भनेको हुन्छ भने वेल डिफाइन्ड अब्जेक्ट भनेको छ है। गुण र विशेषताका आधारमा परिभाषित गर्न सकिने वस्तुहरूको सङ्कलनलाई समूह भनिन्छ। त्यहाँ चाहिँ उस्तै उस्तै हामी तल्लो क्लासमा पढ्दै आएको डेफिनेसन के थियो भने उस्तै उस्तै वस्तुहरूको सङ्कलन भनिएको थियो। हाम्रो समुदायमा, हाम्रो दैनिक जीवनमा पनि विभिन्न समूहका उदाहरणहरू छन्। तर चाहिँ यहाँ चाहिँ समूह भन्नाले हामीले चाहिँ के बुझ्नु पर्यो भने गुण र विशेषता उस्तै उस्तै भएका वस्तुहरूको सङ्कलनलाई समूह भनिन्छ। त्यसै गरी अर्को रहेको छ उपसमूह। उपसमूह भनेको के हो भन्ने कुरा अब हामीले 8 कक्षाकोमा पनि पढिसकेका छौँ, त्यही पनि यसलाई थोरै रिभाइज गरौँ। उपसमूह भन्नाले त्यो एउटा समूह, जस्तै युनिभर्सल सेट, सर्वव्यापक समूह युबाट बनेका केही सीमित सदस्यहरूलाई मात्र लिएर बनाइएको समूहलाई उपसमूह भनिन्छ। अनि यो उपसमूह मध्ये पनि दुई प्रकारको छ, एउटा छ उपयुक्त उपसमूह है, प्रपर सबसेट, अर्को छ इम्प्रपर सबसेट भनिएको छ। अब प्रपर सबसेट भन्नाले के बुझ्ने त भन्दा त्यो सर्वव्यापक समूह यु, जस्तै मानिलिउँ यु बराबर 1 2 3 4 5 छ, अनि ए बराबर 2 3 5 छ भने अनि यो एलाई चाहिँ प्रपर सबसेट भनिन्छ। यदि यहीँनिर फेरि बी बराबर 1 2 3 4 5 नै भयो भने यसलाई चाहिँ इम्प्रपर सबसेट भनिएको हुन्छ। त्यही भएर यो उपसमूहलाई पनि हामीले बुझ्नुपर्छ। थोरै यो पहिलो अभ्यासमा चाहिँ यो प्रपर र इम्प्रपर सबसेटको कुरा पनि गरिएको छ। त्यसै गरी खप्टिएका समूह, ओभरल्यापिङ सेट भनिएको छ। खप्टिएका समूह भन्नाले कस्तो बुझ्ने त भने जस्तै यो दुईवटा सेट छ, यसमा ए र बी छ, हो यो भाग चाहिँ यो बिचको भागलाई चाहिँ यसलाई खप्टिएको समूह भनिएको हुन्छ है, जसलाई चाहिँ ओभरल्यापिङ भनिन्छ। अनि यसको सिम्बलमा जनाउँदा यसको मिनिङ हुन्छ ए इन्टरसेक्सन बी, जसलाई चाहिँ ए इन्टरसेक्सन बी भनिन्छ। अनि डिसजोइन्ट सेट अर्को रहेको छ नेक्स्ट, अलगिएका समूह। जस्तै अलगिएका समूहमा के हुन्छ त, यसका मेम्बरहरू जस्तै युनिभर्सल सेटभित्र परेका छन् भने यहाँनिर ए र बी दुईटा छन्, तर यिनीहरूमा साझा भन्ने चिज छैन। 4 5 6 छ। यस्तो भयो भने यसलाई चाहिँ अलगिएका समूह भनिन्छ भने यसलाई चाहिँ खप्टिएका समूह भनिन्छ। अनि समूह भन्ने कुरा हामीले बुझिसक्यो। यो नै हाम्रो कक्षा 8 को क्लासमा पढेको कुराहरू भयो। अब चाहिँ आजको क्लासमा हामी पहिलो त हामी union of set, intersection of sets अनि differences of set and complement of सेट्सको बारेमा अध्ययन गर्छौँ। अब समूहका क्रियाहरू, अपरेटर्सहरूको बारेमा के के छन् भन्ने कुरा हामी 8 कक्षामै परिचित छौँ र तिनैहरूलाई चाहिँ सूत्रको माध्यमबाट प्रयोग गरेर हामीलाई यो 4 अङ्कको प्रश्न एसईमा पनि र कक्षा 9 मा पनि त्यसैबाट सोधिने गरिन्छ। अब युनियन अफ सेट सिम्बलहरू तिमीहरूलाई थाहा नै छ। युनियन अफ सेट भन्नाले युनियन अफ सेट्स युले डिनोट गरिन्छ। अब इन्टरसेक्सनलाई यस्तो गरिएको हुन्छ। त्यसपछि कम्प्लिमेन्ट र डिफरेन्सको बारेमा पनि सिम्बलहरू सबै भाइ बहिनीहरूलाई जानकारी नै छ। यद्यपि मैले यहाँ त्यसलाई कम्प्लिमेन्ट मानिलियो ए सेट छ भने ए को कम्प्लिमेन्ट भन्नु पर्यो भने माथिपट्टि यस्तो गरिएको हुन्छ, अथवा अर्को सिम्बल छ एसी यस्तो गराइएको हुन्छ, जसलाई चाहिँ कम्प्लिमेन्ट भनिन्छ। अर्को डिफरेन्सलाई यो माइनस जस्तो साइनले जनाएको हुन्छ, जस्तै ए डिफरेन्स बी भनेर पढिन्छ। यो हामी 8 कक्षामै पढेको कुरा हो। यी सिम्बलहरूलाई युज गरेर कक्षा 9 को पहिलो अभ्यास र दोस्रो अभ्यास गरी दुईवटा अभ्यास छन्, त्यसमा हामीले प्रयोग गर्न सक्छौँ। अब भेन चित्र, अब यो नमुना भेन चित्रको बारेमा चाहिँ हामी 6 कक्षा नै अध्ययन गरिरहेका छौँ। भेन चित्र जस अन्तर्गत जस्तै यहाँ देखाइएको चित्रमा ए, ए इन्टरसेक्सन बी र सीलाई देखाइएको छ। यो चित्रमा भाइ बहिनीहरूलाई अब ए को लागि कलर फरक जनाइएको छ, त्यो भनेको ओन्ली ए हो। अनि बी को लागि कलर फरक छ, only B, A intersection B भयो। अनि सी भनेको बाहिरपट्टिको, योलाई चाहिँ यो सी को त्यहाँ देखाइएको चित्रमा सी को मिनिङ हुन्छ ए युनियन बी को कम्प्लिमेन्ट भन्ने हुन्छ। अब यस्तै गरी यो भेन चित्रको प्रयोग गरेर हामी समस्या समाधान गर्छौँ र हामीलाई परीक्षामा आउने प्रश्नमा पनि क्वेसनलाई एउटा वाक्यमा दिएको क्वेसनलाई चाहिँ हामी भेन चित्रको सहायताले हिसाब गर्ने र भेन चित्रको प्रयोग नगरी पनि गर्न सक्ने हिसाबहरू हुन्छन् र भेन चित्रको प्रयोग गरेर हिसाब गर्न सक्यो भने अलि सजिलो हुन्छ है। जसका लागि अब हामीले यो दिएका समूहलाई छुट्याउनु पर्यो, युनिभर्सल सेट दिएको छ कि छैन भनेर पहिला यकिन गर्नु पर्यो। त्यो युनिभर्सल सेट you दिएको छैन भने हामीलाई यस्तो बनाउनु आवश्यक छैन, तर सर्वव्यापक समूह यु भनेर दिएको छ भने यो बनाउनु पर्यो र यु दिएको छैन भने नबनाउँदा पनि हुन्छ। यो चाहिँ हामी कक्षा 8 मा पनि प्रयोग गरिसकेका छौँ। सर्ट क्वेसनमा यसैलाई छाया पारेर दिएको पनि हुन्थ्यो र पुस्तकको सहायताले त्यस सम्बन्धी थप कुराहरू पनि अध्ययन गर्न सक्छौँ। र यहाँ चाहिँ दुईवटा उदाहरणहरू छ। पहिलोमा चाहिँ चित्र कमा ए र बी अलग अलग छन्। यसको अर्थ के हुन्छ भने यो दिएको सेटको भेन चित्र अलगिएका सेटहरू हुन् र दोस्रो चाहिँ खप्टिएको सेट्स हो, जसको लागि दोस्रो चित्रमा 2 र 4 चाहिँ ए इन्टरसेक्सन बी हुन् भने पहिलो चित्रमा ए इन्टरसेक्सन बी 0 छ।
A intersection B equal to 0 चित्र कमा छ भने सेकेन्डमा A intersection B equal to 2 and 4। त्यस भएर हामीले यो कुरालाई ख्याल गर्नु पर्यो, साझा यदि छैन भने त्यो समूह चाहिँ अलगिएको समूह हो र साझा छन् भने, साझा सदस्यहरू छन् भने त्यो खप्टिएका समूहको यो भेन चित्र हो भन्ने कुरा हामी बुझ्नु जरुरी छ। यहाँ एउटा समस्या मैले यो क्लास वर्कको रूपमा लिएको छु। भाइ बहिनीहरूले यो हिसाब पुस्तकमा पनि यो यस्तै यस्तै हिसाबहरू चाहिँ पहिलो अभ्यासमै छ। तसर्थ भाइ बहिनीहरूले यो क्वेसनलाई राम्रोसँग अध्ययन गरेर भर्खरै म सँगसँगै यसलाई समाधान गर्न सक्नेछु। यदि यु बराबर ABCDEFGHIJK अनि ए बराबर ACDF र बी बराबर GHI भए निम्न क्रियाहरू पत्ता लगाउनुहोस्। यस्तो समस्याको समाधान हामी कक्षा 8 मा पनि गरिसकेका छौँ र यसलाई भाइ बहिनीहरूले क्लास वर्कको रूपमा लिएर यसलाई समाधान गर्न सक्छौँ। जस्तै पहिलो क्वेसन ए युनियन बी को कम्प्लिमेन्ट रहेको छ। यसको लागि पहिलो त सर्वप्रथम के निकाल्नु पर्यो, ए युनियन पत्ता लगाउनु पर्यो। त्यसपछि बल्ल हामी त्यसको कम्प्लिमेन्ट पत्ता लगाउँ। यस्तो हिसाबहरू हामी 8 कक्षामा पढिसकेका छौँ। तैपनि यहाँ पनि यस्तै गरी क्वेसनहरू कहिलेकाहीँ के दिएको हुन्छ भने एउटा परिवारमा रहेका सदस्यहरूमध्ये अथवा एउटा विद्यालयमा रहेका विद्यार्थीहरूमध्ये मानिलिउँ 30%लाई फुटबल मनपर्छ, 40%लाई भलिबल मनपर्छ र बाँकी रहेकालाई क्रिकेट मनपर्छ भने दुवै मन पराउने अनि दुवै मन पराउने यति रहेछ, कुनै पनि मन नपराउने कति होलान्, त्यस्तो त्यस्तो टाइपको क्वेसनहरू पनि सोधिएको हुन्छ। त्यो चाहिँ एसीको मोडेल अनुसार हुन्छ र तर यहाँ चाहिँ 9 कक्षाको हकमा त्यही मोडलबाट आउँछ भन्ने छैन र अघिल्लो अभ्यासमा यस्तो गरी क्वेसन सोधिएको हुन्छ। यसलाई पनि विद्यार्थी भाइ बहिनीहरूले समाधान गर्न सक्नेछौँ। अब यो क्वेसनलाई भाइ बहिनीहरूले अहिले भर्खरै समाधान गर्ने प्रयास गर्नु पर्यो र जसको लागि हामी गत वर्ष कक्षा 8 मा पढिसकेको कुरा भयो, त्यसलाई आधार लिएर समाधान गर्न सक्छौँ। जस्तै पहिलो क्वेसन गरौँ, ABCDEFGHIJK सम्म रहेको छ। ए बराबर ACDF र बी बराबर GHI। First पहिलो चाहिँ ए युनियन बी को कम्प्लिमेन्ट पत्ता लगाउनु पर्ने, जसको लागि सर्वप्रथम हामी के निकाल्नु पर्यो, ए युनियन बी पत्ता लगाउँछौँ, त्यसपछि मात्रै त्यसको कम्प्लिमेन्ट पत्ता लगाउन सक्छौँ। यहाँ पहिला चाहिँ हामी ACDF अनि युनियन बी को मेम्बरहरू GHI रहेको छ। अनि ए युनियन बी भनिसकेपछि ए र बी का साझा बाँकी सबै नदोहोऱ्याइकन नछोडिकन लेख्नु पर्यो। ए छ, सी अनि डी अनि एफ जी एच I. अनि यहाँ चाहिँ 1 2 3 4 5 6 7वटा मेम्बरमध्ये यहाँ चाहिँ साझा भन्ने छैन, साझा नभएको भएर यहाँ चाहिँ हामी क्रमैसित सबैलाई लेखेका छौँ। अब यसको ए युनियन बी को कम्प्लिमेन्ट यो भनेको चाहिँ U minus A union B हो, जसको लागि यु भनेको ABCDEFGHIJK सम्म रहेको छ। अनि यहाँबाट आएको रिजल्ट भनेको difference ACDF G H I. ल अब यसबाट हामी ए युनियन बी को कम्प्लिमेन्ट पत्ता लगाउँछौँ। अब यहाँबाट हामी के केलाई छोड्नु पर्यो, ए सी डी अनि एफ जी H I. अनि बाँकी रहेका मेम्बरहरू लेख्छौँ बी ई अनि जे के है। अब यो मेम्बर गयो A C D A C D F D F G H I. ल, यति नै यसको सोलुसन रहेको छ। यस्तै गरी बाँकी रहेको इन्टरसेक्सनको कम्प्लिमेन्ट यहाँ चाहिँ मैले किन दिएँ यो क्वेसन भने सेकेन्डमा ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट छ। अब पहिलो त हामी के निकाल्नुपर्छ? A intersection B. अब ए इन्टरसेक्सन बी के होला त यहाँ यो क्वेसनमा? किनकि मैले यो प्रश्नमा के कुरालाई जोड्न खोजेँ भने उपयुक्त उपसमूह र अनुपयुक्त उपसमूहको बारेमा भाइ बहिनीहरूलाई कतिको जानकारी छ भनेर जोड्न खोजेको। जस्तै यो क्वेसनमा हेर, A intersection B, A intersection B यो प्रश्नमा हेर्दा ए र बीमा साझा भन्ने कुनै मेम्बर छैन। त्यसो भएर ए इन्टरसेक्सन बी 0 है, अथवा कुनै ठाउँमा चाहिँ 5 पनि लेखिएको हुन्छ है। अनि अब यसमा चाहिँ छैन भने हामी 0 नै लेख्दा भयो है, मेम्बरै छैन। अनि ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट लेख्दा U difference A intersection B. अब यु का मेम्बर जति जति छन् सबै उल्लेख गर्छौँ। ए इन्टरसेक्सन बी भनेको 0 भयो। अनि लास्टको एन्सर के हुन्छ त? यही नै यु का मेम्बर जति जति सबै छन् सबै ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट हो। र अब हामी कक्षा 9 को अभ्यास 1.1, जसलाई चाहिँ हामी यहाँ दिएका समस्याहरू पनि कक्षा 8 मा अध्ययन गरे जस्तै छन् र तिनीहरूलाई भाइ बहिनीहरूले आफूले कक्षा 8 मा पढेको आधारमै र कक्षा 9 को बुकको अगाडिपट्टि रहेका उदाहरण र यो आजको क्लासबाट सिकेका कुराका आधारमा भाइ बहिनीहरूले प्रश्न नम्बर 1 र 2 लाई सजिलोसँग समाधान गर्न सक्नेछौँ। 2 मा पनि क ख ग भनेर दिएको छ र 3 को पनि त्यस्तै छ र कक्षा 4 को चाहिँ अलि फरक छ, त्यसलाई चाहिँ वाक्यमा लेखिएको छ x such that x root सङ्ख्या हो भनिएको छ। त्यसको लागि यो भोलिको क्लासमा हामी गर्छौँ र आजको क्लासमा भाइ बहिनीहरूले प्रश्न नम्बर 1, 2 र 3 लाई समाधान गर्ने प्रयास गर्नेछौँ र यो भाइ बहिनीहरूलाई होमवर्कको रूपमा भयो। र अगाडिपट्टि यहाँ यो दिएका बाँकी दुईवटा क्वेसन 3 र 4 को पनि गर्न सक्नेछौँ। 3 को लागि ए कम्प्लिमेन्ट भन्नाले पहिला युबाट ए का मेम्बरहरू घटाउनु पर्यो अनि बी को पनि अलग्गै निकाल्नुपर्छ। बी का मेम्बरहरू युबाट घटाइसकेपछि जति बच्छ त्यति सबैलाई A complement union B complement गर्छौँ र 4 को पनि सिमिलरली युनियनको ठाउँमा इन्टरसेक्सन रहेको छ। यसो गरी 3 र 4 को पनि गर्न सक्छौँ। र क्वेसन नम्बर 1 मा किताबको सबैजना भाइ बहिनीहरूले क्वेसन नम्बर 1 मा हेर्ने। क्वेसन नम्बर 1 मा लेखिएको छ, दिएको भेनचित्रका आधारमा तलका प्रत्येक समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस् एवं प्रत्येकको सम्बन्ध र क्रिया पत्ता लगाई छुट्टा छुट्टै छाया पारी प्रस्तुत गर्नुहोस् भनेको छ। अब यहाँ हामीले चित्र हेर्दा पहिला चाहिँ चित्रलाई राम्रोसँग अध्ययन गरौँ। भेनचित्रको सहायताबाट हिसाब गर्न पनि त्यति गाह्रो छैन। यहाँ चाहिँ सबै कुरा स्पष्ट देखिनेछ। यसमा चाहिँ तीनवटा सदस्यहरू भएको अथवा चाहिँ तीनवटा उपसमूहहरू भएको भए हुन्थ्यो र सर्वव्यापक समूह युमा पनि यहाँ चाहिँ सबै मेम्बरहरू बाहिरपट्टि छैन, ए युनियन बी को कम्प्लिमेन्ट छैन, त्यही भएर यो चाहिँ तुलनात्मक रूपमा सजिलो हुन्छ। जसको लागि जस्तै यो चित्रबाट भाइ बहिनीहरूले भन्न सक्छौ ए भनेको के होला। यो चित्रमा दिएको भेनचित्रमा ए भनेको त्यहाँबाट हेर्दा जस्तै ए भन्नाले टोटल ओन्ली ए को कुरा छैन। यहाँ ए भन्नाले ए एउटा गोलाभित्र रहेका सदस्यहरूको सङ्ख्यालाई हामीले भन्न सक्नु पर्यो। के के रहेछन् ती सदस्यहरू? ए बराबर 1 2 3 4 5 6 सम्म ए बराबर।
डट डट 6 सम्म रहेका छन्। अब हामी भेन चित्रको सहायताले त्यहाँभित्र रहेका सदस्यहरूलाई हामी छुट्याउन सक्नुपर्छ, पहिलो काम। अनि बी बराबर 4, 5, 6 एन्ड 7। अनि यही चित्रको सहायताबाट हामी भन्न सक्छौँ ए इन्टरसेक्सन बी के होला। ए इन्टरसेक्सन बी 4, 5, 6 दुवैमा भएका सादा सदस्यहरूलाई ए इन्टरसेक्सन बी भनिन्छ। अनि अब प्रश्नले के भनेको छ, प्रत्येक सम्बन्ध र क्रिया पत्ता लगाई छुट्टा छुट्टै छायापारी प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो प्रश्नलाई अध्ययन गर्ने, त्यो प्रश्नका आधारमा हामीले जस्तै ए युनियन बीलाई छाया पार्नु पर्यो, अनि त्यसको छाया पार्ने ठाउँ त ए युनियन बी भनेपछि ए र बी सबै भयो। ए इन्टरसेक्सन बी भनेपछि 4, 5, 6 लाई चाहिँ त्यो भागलाई छाया पार्नु पर्यो। ए युनियन बी को कम्प्लिमेन्ट भनेको ए युनियन बी बाहेक बाहिरपट्टिको भागलाई छाया पार्नुपर्छ। यसै गरी बाँकी रहेका प्रश्नहरूलाई पनि यसरी गर्न सक्छौँ। अनि 2 नम्बरको क्वेसनमा रहेको छ यु बराबर ABCDEFGHIJK सम्म रहेको छ, ए बी र सी यसका उपसमूहहरू रहेका छन्। अनि निम्न समूह निर्माण गर्नुहोस् भनेको छ। पहिलो त ए युनियन बी, मैले यो अघि दिएको तिमीहरूलाई दिएको क्वेसन यसैबाट आधारित थियो, जसमा चाहिँ सी भन्ने मेम्बर चाहिँ त्यसमा उपसमूह चाहिँ छैन है। त्यसैका आधारमा समाधान गर्न सक्छौँ। केही कुरा समाधान अघिल्लोमै भइसकेको छ र यस्तै गरी यसमा चाहिँ के रहेछ त, तीनवटा मेम्बर छ, ए बी र सी तीनवटा उपसमूह छन्। अनि यसमा सर्वव्यापक समूह यु बराबर ए देखि के सम्म रहेको छ। यसै गरी यी समस्याको समाधानहरूले कक्षा 8 मा पढेका कुरा र अहिले हामीले कसरी अध्ययन गरेको आजको क्लासबाट पनि केही कुराहरू लिन सक्छौँ र त्यसबाट सजिलोसँग समस्या समाधान गर्न सक्छौँ। र प्रश्न नम्बर 2 को खमा, प्रश्न नम्बर कमा बनाइएका समूहमध्ये कुन कुन बराबर समूह हुन्छन् किन भनिएको छ। अब किन बराबर, प्रश्न नम्बर 1 मा बनाइएका किन बराबर भन्ने कुरा तिनीहरूको रिजल्ट चाहिँ अब पहिला हामी समस्या समाधान गर्छौँ अनि उत्तर जसको बराबर आउँछ तिनीहरूलाई बराबर भन्छौँ हैन। अनि गमा निम्न समूह निर्माण गरी भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनिएको छ। ए कम्प्लिमेन्ट, बी कम्प्लिमेन्ट, ए को डबल कम्प्लिमेन्ट हामी 8 कक्षामा पनि पढिसकेका छौँ। A double complement equal to A है। अब ए कम्प्लिमेन्ट भन्नाले पहिला हामी यसको लागि ए कम्प्लिमेन्ट गर्छौँ, you difference ए हुन्छ। यहाँबाट जति रिजल्ट आउँछ फेरि युबाट घटाउँदा त्यो ए नै आउँछ। यो हामी 8 कक्षामा पढिसकेको कुरा हो, त्यही कुरा यहाँ पनि रिपिट भएको छ है। त्यसलाई चाहिँ हामी त्यहाँका सदस्यहरू राखेर न्युमेरिकल हिसाब गर्दा पनि त्यसलाई भेरिफाई गर्न सक्छौँ। A double complement is A. अनि सी को सर्वव्यापक समूह यु बराबर 1 to 10 सम्म रहेको छ। बी को अनि ए र बी को मेम्बर अनि सी को मेम्बर पनि उसले अलग अलग दिएको छ र दिएकालाई एलएचएस र आरएचएस गरी हामी प्रुभ गर्छौँ। 3 को फर्स्टमा क्वेसनको है किताबको प्रश्न नम्बर 3 को फर्स्टमा रहेको छ ए युनियन बी को complement equal to A complement intersection B complement. अब यो हुन्छ हुँदैन हामीले चाहिँ एलएचएस र आरएचएस गरेर हेर्छौँ, बराबर अब पुष्टि हुन्छ हुँदैन भन्ने कुरा चाहिँ यहाँ पुष्टि हुने गरी नै दिएको छ। यहाँ दुवैतिरको नतिजा चाहिँ बराबर आउनुपर्छ। यसरी हामी समस्या समाधान गर्न सक्छौँ। भाइ बहिनीहरू, आजको क्लास के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला भन्दै यो साझा टेलिभिजनमा दिएको यो वैकल्पिक शिक्षा कार्यक्रम अन्तर्गतको यो टेलिभिजन कार्यक्रमलाई हेरिदिनु होला भन्दै सुझाव र प्रतिक्रियाको लागि आग्रह गर्दै आफ्नो यो आजको कार्यक्रम यहीँ छुट्याउँछु, अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
कोभिड-19 को कारण विगत 3 महिनादेखि विद्यालयमा हुने पठन पाठन अवरुद्ध भएको छ। यस अवस्थामा सैनामैना नगरपालिकाले बाल।